अहिले चाहिँ भिडियो बनाउँदा बनाउँदै करेन्ट पनि गयो। के गर्नु, मेरोमा उयो छैन नि त।
धागोको यो पनि मगाएको होइन, अनि मैले के के मगाएको छु हेर्नुहोस् ल। अनि अनलाइन मैले अस्ति यो पनि मगाएको थिएँ धागो, तर कस्तो आएको छ हेरौँ। यो चाहिँ म तपाईँलाई अर्को भिडियोमा बनाएर देखाउँछु।
सो हेलो एभ्रिवान, जय मसी, नमस्ते, welcome to another vlog. र आज चाहिँ मलाई यो भ्लग स्टार्ट गर्नुभन्दा अगाडि नै पुरा आँसु सरी भइसक्यो, किन भन्दाखेरि चाहिँ यस्तै भिडियो लिएर आउँदैछु नि त। अनि हस्टेलमा बसिराखेको छु होइन। अस्ति नै मैले मामाले बहिनी नानी घर जाँदै थियो, अनि मैले मामालाई भनेको थिएँ नानी फर्किँदै रहेछ, अन्त मलाई कस्तो सुक्खा रोटी र लसुन र टमाटरको अचार खानु मन परेको छ भनेको थिएँ नि त होइन।
What?
अन्त होस् पठाउँदिनँ, अब त्यत्रो टाढो कसरी पठाउनु भन्नुहुँदै थियो नि त, किनभने घरबाट अलिकति सामान पनि ल्याउँदै थियो मेरो। अनि त्यो ल्याउँदै गर्दाखेरि चाहिँ मैले अब मन परेको थियो भनेर भनेको थिएँ नि त, पठाउँदिनँ भन्नुहुँदै थियो नि त मामाले। अन्त हुनु पनि अब त्यत्रो टाढोबाट बनाएर गरम चढिसकेको छ, यहाँ मात्रै त जाडो छ, तर अब तल जोरथाङतिर त गरमै छ। अनि फेरि आज एउटा उयो पनि भयो, सामान ल्याउनुको लागि गाडी थिएन, तर धन्न एकजना हाम्रै स्कुलको गार्जेन जानुभएको थिएछ जोरथाङ, उहाँले ल्याइदिनु भयो। अनि उहाँलाई पनि एकदमै thank you so much. र मामालाई म एकदमै thank you भन्न चाहन्छु, किनभने अब मलाई एकदमै बेसी खानु मन परेको थियो नि त होइन। अन्त चाहिँ पठाइदिनु भएछ, हेर्नुहोस् ल। त्यो पनि अब यसरी बनाएर मजाले प्याक, अझै तातो तातै थियो होइन, मजाले तातै लगाइदिनु भएको थिएछ। अहिले खोल्दाखेरि चाहिँ चिसो भयो। अनि अचार पनि यसरी गरिदिनु भएछ। अनि मैले मिसहरूलाई एक एकवटा दिएँ, 5वटा पठाइदिनु भएको रहेछ। मिसहरूलाई एक एकवटा दिएर अचारसँग अनि मैले यो खानु लागेको छु। र यहाँनिर एउटा साबुन पनि पठाइदिनु भएको रहेछ होइन। यहाँ अलिकति बिस्किट छ, अन्त अरू सामान पनि थियो, त्यो चाहिँ म देखाउँदिनँ। अनि यहाँनिर एउटा अलिकति मामाले अचार पनि पठाइदिनु भएको रहेछ मलाई होइन। तर यो चाहिँ रुममै खानुको लागि बनाइदिनु भएको रहेछ, अरूले खानु हुँदैन नि त मिसहरूले। अनि म खान लागेको छु, हेर्नुहोस् ल। Thank you so much मामा।
Oh no.
अहिले चाहिँ भिडियो बनाउँदा बनाउँदै करेन्ट पनि गयो। के गर्नु, मेरोमा उयो छैन नि त। अहिले चाहिँ मेरो चिया पनि आयो, पुरा मिठो।
कस्तो मन पनि दुखिरहेछ खुसीले पनि हो। अन्त घरको मोमोको हातको खानु पाउनु भनेको त अब यो अचार चाहिँ कम्ती बनाएर पठाइदिनु भएको छ होइन। अनि मिसहरू खानुहुन्न, त्यही भएर म मात्रै खान्छ, कम्ती बनाइदिन्छ।
मेरो चाहिँ यहाँ देख्नुमा हो धागोको है मगाएको होइन। अनि मैले के के मगाएको छु यहाँ हेर्नुहोस् ल। अनि अनलाइन मैले अस्ति यो मगाएको थिएँ धागो, तर कस्तो आएको छ हेरौँ। यो चाहिँ म तपाईँलाई अर्को भिडियोमा बनाएर देखाउँछु। अनि यहाँ पछाडि देख्नुहुँदैछ, भरे अर्को भिडियोमा तपाईँलाई म देखाउने छु। अहिले चाहिँ खानुमा फोकस गरौँ है। लसुन र टमाटरको अचार जस्तो मिस गर्छु कि। Thank you मामा, फेरि पनि बिहान नै दुःख गरेर होइन पठाइदिनु छ। आमाको माया चाहिँ यस्तो हुन्छ। अब मामाले जहिले पनि कुरा गर्नुहुन्छ बहिनीहरूको पनि होइन। अनि के के खानु मनपर्छ होला होइन, म घरमा जाँदा पनि भिडियो बनाउनु दिनु हुँदैन न, तर पनि अब मेरो कन्टेन्टको लागि चाहिँ बनाउँछु होइन। अन्त अब सब बहिनीहरू बाहिर छ, खानु मनपर्छ होला नबना भन्नुहुन्छ नि त, पुरा माया गर्नुहुन्छ। अचार खाइसक्यो होइन, अनि बिस्कुट पठाइदिनु भएको रहेछ। त्यो चाहिँ सायद नानीहरूले कहाँबाट आएको होला, अनि त्यो चाहिँ मलाई पठाइदिनु भएको। बेसी छैन, अलिक छ, एकदमै फेभरेट हो नि त मेरो त्यो छ। अनि नखाइ नखाइ पठाइदिनु भएको मामाले थाहा छ, किनभने मामाले यस्तो खानु हुँदैन। Thank you so much मामा। अब एकैचोटि समरमा मात्रै भेट हुन्छ। अनि खान मन परेको थियो, खायो, दुःख गरेर बनाइदिनु भयो। Thank you so much, miss you and love you so much है। अनि प्रे गरिराखेको छु, राम्रोसँगले बस्नु होला। Thank you so much, bye bye सबैजनालाई। Thank you for watching है। आमाको माया है। अनि अर्को भिडियो तपाईँलाई म देखाउने छु, मैले अनलाइन मगाएको सामान छ, त्यो चाहिँ तपाईँलाई म देखाउने छु। So bye bye, see you next vlog, bye bye.